हेलो साथीहरु, आज चाहिँ म रुद्राक्षको बिरुवा रोप्दैछु। साथीहरु, मेरो चाहिँ यो रुद्राक्ष रोप्ने काम भइरहेको छ। अब यहाँ मैले प्लास्टिकमा यसरी ल्याएको थिएँ, यो प्लास्टिक खोलेर रोप्नुपर्ने हुन्छ। आज 4 दिन भइसक्यो यो उखालेको बिरुवा। यहाँ छारी लगाउनको लागि रेडी गरिरहेको छु छारी पनि। यहाँ देख्न सक्नुहुन्छ, यहाँ मैले खाडल खनेको छु यतापट्टि। अब यो बिरुवा चाहिँ निकै ठुलै छ। यो ग्राफ्टिङ बिरुवा हो। यो मैले भोजपुर जिल्लाको दिङ्ला भन्ने ठाउँबाट लिएको। यता बुवा हुनुहुन्छ। अब यो हामी रोप्न गइरहेछौँ। साथीहरू, यो रुद्राक्षको बिरुवा रोप्ने काम लगभग सकिएको छ। यसलाई चाहिँ सुरुमा यो घामले नपोलोस् र नमरोस् भन्ने उद्देश्यले यसरी माथिबाट छाना लगाइएको हो, सेउलाको गोठ बनाएर। बिरुवा यहाँनिर रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो बिरुवा निकै नै महँगो पर्दो रहेछ रुद्राक्षको बिरुवा। यो एउटालाई मैले 25,000 लगाएको एक बोटलाई। त्यसगरी मैले 75,000को 3टा बोट लिएर रोपेको छु। साथीहरू, रुद्राक्ष चाहिँ धेरै प्रजातिको हुन्छन्। तीमध्ये नेपालमा केही प्रजातिहरू पाइन्छ, जस्तै हुसिङ भन्छ हैन, मेखुवा भन्छ, साम्य, अन्धमुखे, 7-8 फल्ने, 2 मुखे फल्ने, अर्को मुखदार नर्मल फल्ने जस्ता प्रजातिहरू पाइन्छन् हैन। तीमध्ये यो चाहिँ मैले 2 मुखे फल्ने भनेर ल्याएको हो। अब हेरौँ कतिको फल्छ 2 मुखे हैन, फलेपछि नै थाहा हुन्छ। अनि यो चाहिँ 7-8 मुखे फल्ने बिरुवा हो। अनि यो रुद्राक्षको नाम चाहिँ मेखुवा हो। यसको पात अलिक थोरै फरक हुने गर्छ। यसलाई पनि यसै गरी मैले गोठ बनाइदिएको छु माथिबाट। रोपेको केही समयपछि बिरुवा सर्यो अनि मैले यसलाई माथिबाट लगाइदिएको छारी गोठ चाहिँ निकालेर यसरी बारेको छु। अनि यसको फेद वरिपरि मैले यसरी प्लास्टिक लगाइदिएको छु, झारले दुःख नदियोस् भनेर। तर यो कालो प्लास्टिक लाउनु पर्दो रहेछ। मसँग चाहिँ यस्तै थियो र मैले यस्तै लगाइदिएँ। यो फल्न चाहिँ तराईदेखि 1800 मिटरसम्मको उचाइमा फल्दो रहेछ। तर राम्रो गुणस्तरीय ठुलो मुक्ता दाना फलाउनका लागि उपयुक्त ठाउँ चाहिँ 100 देखि 1300 मिटरसम्मको उचाइ राम्रो मानिँदो रहेछ। अनि यसको यो 2 मुखे र 7-8 मुखे फलेको दानाहरू सबै बिक्री हुन्छ। अनि हुसिङ र मेखुवाको 5 मुखे दानाहरू सबै बिक्री हुन्छ। अनि यो सबैभन्दा धेरै चाइनिजले मन पराएर लाने भनेको मेखुवाको 5 मुखे दाना हो। अनि यो साम्य र अन्धे प्रजातिको दाना चाहिँ कुनै वर्ष भाउ पाइने अनि कुनै वर्ष चाहिँ भाउ नपाइने, सस्तीमा दिनुपर्ने हुन्छ।